ल लासो फ्याफुल्ला 안녕하세요, नमस्ते। म कोरियन भाषा प्रशिक्षक निन्जन बस्नेत, एमएन इन्स्टिच्युट पूर्वाञ्चल IT college दमकबाट। र इन्सा अरू भाषामा नि गर्नु पर्यो नि त हैन। लासो फ्याफुल्ला भनेको चाहिँ तामाङ भाषा है। ल आज चाहिँ मैले यो देख्नुहुन्छ तपाईँले यहाँनिर जुन राको बालेको देखिराख्नु भएको छ, यो चाहिँ एउटा परम्पराको बारेमा लिएर आएको छु। एक्जाममा सोधेको छ यसको बारेमा पनि। यो चाहिँ के हो, थालछिप थेउगी भन्ने छ। थालछिप भनेको चन्द्रमाको घरलाई, थेउगी भनेको जलाउने भन्छ। यसको बारेमा मैले आज लिएर आएको छु है। थालछिप चन्द्रमाको घरलाई, थेउगी जलाउने, चन्द्रमाको घरलाई जलाउने भन्ने परम्पराको बारेमा लिएर आएको छु। तपाईँले यहाँबाट के मिनिङ याद गर्नुहोस् भने थेउदा भन्ने मिनिङ याद गर्नुहोस्। एउटा यो खालको थेउदा हुन्छ। यो थेउदा भनेको चाहिँ तताउनु, ओन्दोल सिस्टमबाट खानाहरू तताउनु हैन। ओन्दोल सिस्टमबाट खाना भन्नाले फेरि खाना होइन है, ओन्दोल सिस्टमबाट चाहिँ भुइँहरू, ओन्दोलबाट फादाक भन्छ के, ओन्दोल सिस्टमबाट भुइँ तताउनु यो थेउदा भयो है। अनि खाना तताउनु पनि के भयो, थेउदा भयो क्या है। खाना जुन पाकिसकेका खाना सेलाएर फेरि तताउनुहुन्छ त्यसलाई थेउदा भन्ने। ओन्दोल सिस्टमबाट भुइँ तताउँदा पनि के हुन्छ, थेउदा हुन्छ। यो मिनिङ ओन्दोलको के भन्छ छङ्बोमा आइरहेको हुन्छ है। अनि जस्तै गरेर यो थेउदा चाहिँ के हो, जलाउनु, फोहोरहरूलाई जलाउनुलाई के भन्छ, थेउदा जलाउनु भन्ने हुन जान्छ है, थेउदा जलाउनु। ल यो मिनिङ याद गरिसकेपछि हामी लागौँ यो जुन के भने मैले थालछिप थेउगी भन्ने परम्पराको बारेमा आज लिएर आएको छु। भोलि चाहिँ फिसकछिकीको बारेमा हालिदिन्छु म। यो थालछिप थेउगी भनेको चाहिँ चन्द्रमाको घर जलाउने भन्ने एउटा परम्परा हो है। यति बेला चाहिँ के हुन्छ भने जस्तै के गर्छ भने यो चाहिँ छङ्गल देफोरुममा गर्ने हो, नयाँ वर्षको पहिलो पूर्णिमामा गर्छ। चन्द्रमालाई हेर्ने कुरा हुन्छ। अनि त्यसमा जुन आफ्ना त्यो वरिपरिका ती फोहोरहरूलाई अथवा ती के भन्छ घसेटाहरू हुँदैन, छ्यालीहरू है, परालको छ्यालीहरूलाई एकट्ठा गर्ने अनि त्यो राको बाल्ने हैन। छुइबुल नोरीहरू पनि खेल्ने यसमै हो, छुइबुल नोरी भन्छ। यन्नालिगी पनि खेल्छ अनि त्यो बाण हाल्ने खेल हैन। अनि त्यसै गरेर सबै खेलहरू एकैचोटि खेलिन्छ यति बेला चाहिँ। तर विशेष गरेर आज चाहिँ हामी यसको बारेमा बुझौँ है। ल के छ त भने ल यहाँ माथि छङ्बोबाट हेर्न सकिन्छ। थाल भनेको चन्द्रमा हो हैन, छिप भनेको घर, थेउदा भनेको जलाउनु भन्ने हुन्छ है। ल थालछिप थेउगी चन्द्रमाको घर जलाउने भन्ने परम्परा, चन्द्रमाको घर जलाउने भन्ने परम्पराको बारेमा छ। ल के छ हेरौँ। थालछिप थेउगिनुन छङ्वल देफोरुमे हेङसारोस थालमाजीवा भनेको छ है। थालछिप थेउगिनुन चन्द्रमाको घर जलाउने भन्ने परम्परा चाहिँ छङ्वल देफोरुमे नयाँ वर्षको पहिलो पूर्णिमाको हेङसारोस, हेङसा भनेको इभेन्ट, कार्यक्रम, प्रोग्राम भन्न खोजेको है। हेङसारोस प्रोग्राम अथवा इभेन्ट, इभेन्ट भन्छ। इभेन्ट अथवा प्रोग्रामको रूपमा है, प्रोग्रामको रूपमा थालमाजीवा, थालमाजी भनेको चन्द्रमालाई हेर्ने कुरा अथवा चन्द्रमालाई स्वागत गर्नु भन्छ। थालमाजीवा चन्द्रमालाई स्वागत गर्नेसँग अथवा चन्द्रमालाई हेर्ने कुरासँग मिल्जफान, मिल्जफादा भनेको नजिक हुनु है, मिल्जफान नजिक भएको ख्वाङ्गेरुल सम्बन्धलाई खाजिम्य, खाजिदा भनेको लिनु है, खाजिम्य लिएको छ भने तेरो नुन कहिले काहीँ चाहिँ भन्छ है, कहिले काहीँ चाहिँ के गरिन्छ, छुइबुल नोरी, छुई भनेको के हो, मुसा हो खास अर्थ, छुई भनेको मुसा, मुसालाई छुई भन्छ क्या। अनि छुइबुल नोरी मुसाको खेल भन्न चाहिँ मिलेन फेरि। यो छुइबुल नोरी भनेको चाहिँ के गरिन्छ भने पहिले चाहिँ त्यो खेतीबाली नालीमा त्यो मुसाहरू किराहरूलाई भगाउनको लागि चाहिँ राँको बालेर राँकोलाई घुमाइन्छ क्या है। यो राँको घुमाउने खेल भन्न सकिन्छ यसलाई।
छुइबुल नोरी भनेको राँको खेलाउने खेल है अथवा राँको घुमाउने खेल। अनि त्यसै गरेर हेतफुल सामग्वादो भनेको, हेतफुल सामग्वादो भनेको जुन कस्तो हुन्छ भने मसला अथवा एउटा राँको बालेर के गरिन्छ, झगडा गरिन्छ अथवा कराउने गरिन्छ हैन, त्यसलाई नै के भन्छ, वेतफुल सामग्वा भन्छ है। वेतफुल साउम भनेको झगडा हो नि त। वेतफुल सामग्वादो जुन मसला होइन मसाल अथवा के भन्छ राँको भन्छ क्या, राँको अथवा मसाल बालेर गरिने झगडालाई पनि यङवाङ सङुल है सम्बन्धित खाजिनुन नोरी इम्निदा, खाजिनुन भनेको लिएको अथवा भएको, नोरी इदा खेलो के रहेछ। यहाँका मिनिङहरूले एक दुईवटा बुझ्ने भइ नै हाल्छ के। थालछिप थेउगिनुन चन्द्रमाको घर जलाउने भन्ने परम्परा चाहिँ छङ्वल देफोरुम नारे पहिलो पूर्णिमाको चन्द्रमाको दिनमा हेङसारो इभेन्ट अथवा कार्यक्रमको रूपमा थालमाजी वा है चन्द्रमालाई स्वागत गर्ने अथवा चन्द्रमालाई हेर्ने कुरासँग मिल्जफान नजिक भएको ख्वाङ्गेरुल सम्बन्धलाई खाजिम्य लिन्छ भने अथवा लिएको हुन्छ भने तेरोनुन कहिलेकाहीँ चाहिँ छुइबुल नोरी भन्ने खेल अथवा राँको खेलाउने खेल अनि त्यसै गरेर वेतपुल सामग्वादो है मसाल अथवा राँको बालेर गरिने झगडाको खेलसँग यङवाङ सङुल, यङवाङ सङ भनेको सम्बन्धलाई भन्ने हुन्छ है अथवा सम्बन्धी खाजिनुन लिने नोरी निदा खेलो है, यसरी बुझ्नु पर्यो। अनि त्यसै गरेर छङ्न्यनदुरी, छङ्न्यन भनेको युवा भन्ने हुन्छ है, युवा, छङ्न्यनदुरी युवाहरूले फोङमुरुल छिम्य, फोङमुरुल छिदा भनेको बाजा, लोक बाजाहरू बजाउनु, च्याब्रुङ जस्तो हुन्छ क्या, च्याब्रुङ जस्तो, च्याब्रुङै चाहिँ होइन, त्यस्तै खालको अलिकति सानो खालको बाजा च्याब्रुङ जस्तै देखिन्छ, त्यस्तो खालको लोक बाजा बजाउनुलाई के भन्छ, फोङमुरुल छिदा। अनि फोङमुरुल छिम्य बाजा बजाउँदै अथवा लोक बाजा बजाउँदै है, लोक बाजा बजाउँदै फोङमुरुल छिम्य लोक बाजा बजाउँदै खाक खाजङे प्रत्येक परिवारको अथवा प्रत्येक घरको पढ्नुपर्छ तपाईँले यसलाई, खाजङलाई यहाँ परिवार पढ्ने अहिलेको लागि। प्रत्येक परिवारको छिसिन फाल्गी, फाल्ता भनेको के हो, टेक्नु हैन। अनि छिसिन फाल्की भनेको अब के भन्छ भने भुइँमा कुल्चिने एउटा परम्परा हुन्छ है, पूजा गरेर जुन भुइँमा किल्चिने एउटा परम्परा हुन्छ त्यसलाई के भन्छ, छासिन फाल्गिरुल। छासिन फाल्गिरुल एछुगो नास है, भुइँमा किल्चिने परम्पराको पूजा गरेपछि अथवा भुइँमा किल्चिदिने परम्पराको एछुगो नासलाई के पढ्नु पर्यो, पूजा गरेपछि। अनि त्यसै गरेर यो छिप भनेको छ, अर्को छिप भनेको चाहिँ घर, यो छिप भनेको चाहिँ के हुन्छ भने तपाईँको धान अथवा गहुँको नल, नरुवा भन्छौँ नि हामी हैन, धान अथवा गहुँको नल थाहा छ नि त्यो नरुवा के, धान अथवा गहुँको नल इना अथवा सोलिफ भनेको सल्लाहको पत्ता, सोल भनेको के हो, ब्रस होइन, इप भनेको पात, ब्रस जस्तो पात भनेको सल्लाहको पत्ता के हुन्छ, ब्रस जस्तै त्यो बुर्र बाहिर निस्केको हुँदैन, त्यसलाई भनेको क्या। सोलिफुल सल्लाहको पत्तालाई मोआ खाजीगो ओनुन है, मोआ खाजीगो ओनुन जम्मा गरी आउने सुदो सङ्ख्या पनि इतको हुन्छ र, सु भनेको सङ्ख्या, सुदो सङ्ख्या पनि इतको हुन्छ र छङ्स्योनयन दुरी टिनेजर अथवा किशोरहरूले खाक्चा नामुना, खाक्चा भनेको प्रत्येकले, किशोरहरूले प्रत्येकले नामुवा काठ र छिफुल, यो छिप भनेको घर होइन, के अरे नल अथवा नरुवा, नरुवालाई छिकचप आफै हे खाजीगो भनेको बनाएर है, हे खाजीगो बनाएर मोय थुनुन जम्मा गरेर राख्ने सुदो सङ्ख्या पनि इत्ता हुन्छ। यति बेला चाहिँ यो जुन के भन्छ थालछिप छेउगीको बेलामा चाहिँ के गर्दा, थेउगीको बेलामा के गर्दो रहेछन् भने जुन छङ्न्यनदुरी भनेको युवाहरूले चाहिँ के गर्ने, एक प्रकारको बाजा बजाउने है, जुन चाहिँ च्याब्रुङ जस्तै देखिन्छ त्यो बाजा बजाउने। अनि प्रत्येक घरले चाहिँ के गर्छन्, प्रत्येक घरका परिवारहरूले चाहिँ के गर्छन् भने छिसिन फाल्गी गर्छन् है। छिसिन फाल्गी भनेको चाहिँ यो कस्तो हुन्छ भने एउटा भुइँ किल्ची दिने परम्पराको एउटा पूजा गर्छन् है। छिसिन फाल्गिरुले छुगो नास भनेको जुन भुइँमा टेक्ने परम्परा अथवा भुइँमा कुल्चिने परम्पराको पूजा गरेर के गर्छन्, छिपिना भनेको यो छिप भनेको के हुन्छ, नल अथवा नरुवा, धानको नरुवा, धानको पराल भन्न सकियो अथवा गहुँको नल हैन, नरुवा, गहुँको नरुवा अथवा सोलिप भनेको सल्लाहको पत्तालाई जम्मा गर्छन् हैन, मोआ खाजीको जम्मा गरेर ओनुन आउने सुदो सङ्ख्या पनि इतको हुन्छ। र अनि त्यसै गरेर टिनेजर अवस्थाका अथवा जुन किशोरहरूले चाहिँ के गर्छन् भने छङ्न्यनदुरी अथवा छङ्सोन्यनदुरी टिनेजर अथवा किशोरहरूले खाक्चा नामुना हैन, टिनेजरहरूले प्रत्येकले नामुना काठ अथवा छिफुल भनेको नरुवा अथवा नललाई छिकछप आफै हे खाजीको जम्मा बनाएर मोयथुनुन जम्मा गरेको सुदो सङ्ख्या पनि इत्ता हुन्छ। अब टिनेजर अथवा ती किशोरहरूले चाहिँ के गर्छन् भने प्रत्येक किशोर अथवा प्रत्येक टिनेजरहरूले चाहिँ काठ अथवा के गर्छन्, त्यो जुन छ्याली अथवा नरुवा हुन्छ त्यसलाई आफै बनाउँछन् अनि त्यसलाई एउटा कुन्यु भन्छ नि हैन, यसरी थुपार्छन् क्या, यहाँनिर ल्याएर थुपार्छन् अनि थुपारेपछि अन्तिममा आगो दिने हो क्या, जम्मा गर्छन्। अनि यी खसुन यो कुरा चाहिँ अन्धक भनेको एउटा डाँडा भन्ने हुन्छ है, अन्धकिना डाँडा अथवा सानो ये सानो ये भनेको पहाडको माथि, डाँडा अथवा पहाडको माथि मोआस जम्मा गरेर साथा थुपार्नु अनि सागिदो आगो भनेको थुपार्ने पनि गरेर, साथा थुपार्नु, साखिदो आगो थुपार्ने पनि गरेर छोगुम्मान, छोगुम्मान भनेको सानो अथवा थोरै भन्ने हुन जान्छ, छोगुम्मान सानो अथवा थोरै, ए सानो अथवा थोरै। ओदुमाकिना, ओदुमाक भनेको एउटा झुप्रो अथवा झोपडी भन्ने हुन्छ, झुप्रो ए ओदुमाकिना झुप्रो अथवा है। अनि खदारान थाराक भनेको यो एउटा के हुन्छ भने एउटा जुन के हुन्छ छानो भन्दैन, छानो भन्दा नि धुरी भन्ने हुन्छ क्या, यसको अर्थ धुरी। खदारान थाराक खाथुन धुरी जस्ता खसुल कुरा मान्दुलगिदो हान्दा बनाउने पनि गरिन्छ है। अब कस्तो हल्का बुझेपछि नै भइहाल्छ, आउट क्वेसनहरू हुन् यी। ल फेरि यसलाई एकपटक हेरौँ त। 달집태우기चन्द्रमा को घर जलाउने भन्ने परम्परा, थालजिप थेउगिनुन चन्द्रमाको घर जलाउने भन्ने परम्परा चाहिँ छङवल देफोरुम नारे नयाँ वर्षको पहिलो पूर्णिमाको दिनमा हेङसारोस इभेन्ट अथवा कार्यक्रमको रूपमा थालमाजिवा है चन्द्रमालाई के गर्ने हेर्ने कुरा अथवा स्वागत गर्ने कुरासँग मिल्जफान नजिक भएको ख्वाङ्गेरुल सम्बन्धलाई खाजिम्य लिएको हुन्छ भने तेरोनुन कहिलेकाहीँ चाहिँ छुइबुल नोरी हैन राको अथवा जुन आगो खेलाउने खेल अनि त्यसै गरेर वेथफुल साउम ग्वादो है, वेथफुल साउम भनेको जुन मसाल अथवा राको बोकेर झगडा गर्ने खेलसँग, राको अथवा आगो बोकेर झगडा गर्ने खेलसँग अनि के भनेको छ यङवान सङ्गुल सम्बन्ध अथवा जुन एउटा रिलेसनलाई खाजिनुन लिने नोरिदा खेलो। अनि छङ्न्यन्दुरी युवाहरूले चाहिँ फुङमुरुल छिम्य एक प्रकारको बाजा जुन च्याब्रुङ जस्तै बाजालाई छिम्य बजाउँदै खाक खाजङी प्रत्येक परिवारको अनि छिसिन फाल्गिरुल एछुगो नास भनेको जुन भुइँ किल्चिदिने परम्पराको पूजा गरेपछि छिसिन फाल्गिरुल हेछुगो नास भुइँ किल्चिदिने परम्परा गरेपछि छिप इना है छ्याली अथवा नल परालको अथवा गहुँको नल अथवा सोलीफुल, सोलिप भनेको सोलनामु भन्यो भने के हुन्छ सल्लाहको रुख भन्ने हुन्छ, सोलिप भन्यो भने सल्लाहको पत्ता के, सोलीफुल सल्लाहको पत्तालाई मोआ खाजीको नुन जम्मा गरेर आउने सुदो सङ्ख्या पनि इतको भएर छङ्सोन्यन्दुरी टिनेजर अथवा किशोरहरूले खाक्चाए प्रत्येकले टिनेजर अथवा जुन किशोर प्रत्येकले नामुना काठ अथवा छिफुल भनेको नल अथवा नरुवालाई छिकचप आफै हे खाजीको बनाएर मोआ थुनुन जम्मा गर्ने सुदो सङ्ख्या पनि इत्ता हुन्छ। यी खसुन यो कुरा चाहिँ अन्धकिना, अन्धक भनेको पनि पहाड अथवा एउटा डाँडा भन्ने हुन्छ, अन्धक इना डाँडा अथवा सानो यस पहाडमाथि मोआस जम्मा गरेर साखिदोआगो भनेको जम्मा गर्ने पनि गरेर अथवा थुपार्ने भनौँ, साथा भनेको थुपार्नु, साखिदो आगो थुपार्ने पनि गरेर छोगुम्मान सानो ओदुकमाकिना, ओदुकमाक भनेको झुप्रो झोपडी है सानो झुपडी अथवा त्यसपछि के भन्छ भने खदारान थारा खाथुन है, खदारान थाराक भनेको एउटा यो धुरी भन्ने हुन्छ, खथारान थाराक खाथुन धुरी जस्तो खसुल कुरालाई मान्दुलगिदो आन्दा बनाउने पनि गरिन्छ।
है। कति बुझ्नुभयो? ल तपाईलाई बरु म यो कुरा गर्छु, मो आस चाहिँ केबाट आएको रहेछ, यसलाई मैले व्याख्या गरेँ है। ल त्यस्तै हो, अरू चाहिँ मजाले बुझ्ने। मो उदा भनेको जम्मा गर्नु भन्ने हुन जान्छ, जम्मा गर्नु। अब यसको दालाई हटाउने, त्यसपछि तपाईँको ओ अपवाद आउँछ। ओ अपवादमा दा हटाइसकेपछि ओ आयो भने उलाई पनि हटाइन्छ, अनि अगाडि स्वर ओ र आबाट इन्डिङ भए आस अथवा आयो अयो चुज, आ भएको चुज गर्नुपर्छ तपाईँले। भनेपछि मो अब आसमा के लाग्यो? आस। मौदा जम्मा गर्नु, मो आस जम्मा गरेर। अब कहिलेकाहीँ के भइदिन्छ भने तपाईँको मोइदा भन्ने पनि हुन्छ क्या एउटा। मोइदा भनेको भेला हुनु, जम्मा हुनु भन्ने हुन्छ। मोइदाबाट चाहिँ मोयस भन्ने हुन्छ है। यो चाहिँ जम्मा भएर अथवा भेला भएर भन्ने अर्थ लाग्छ मोयसको चाहिँ। मोइदा चाहिँ जम्मा हुनु अथवा भेला हुनु, मौदा चाहिँ जम्मा गर्नु के, सामानहरू जम्मा गर्नु मौदा हो। मानिसहरू भेला हुनु चाहिँ के हो? मोइदा। मोइदाबाट मोयस हुन्छ अनि मौदाबाट मोआस हुन्छ है। यो चाहिँ सामानहरूमा लाग्छ मोआस चाहिँ, मोयस चाहिँ मान्छेहरूमा लाग्छ है। तपाईँहरूलाई यसलाई यसरी छुट्याउने। ल म यो कस्तो हुन्छ छुइबुल्नोरी यसको भिडियो पनि राखिदिएको छु, त्यो भिडियो हेरौँ। ल अब त्यो भिडियोलाई हेरौँ है, अनि तपाईँहरूलाई क्लियर हुन्छ अझ। यहाँ देखिराख्नु भएको छ, यसरी चाहिँ के गर्छ उनीहरूले आगो जलाउँछ के।
달집 태우기.
यही हो थालचिप थेउकी है।
달이 정자 위에 떠 있는 상태에서 달집 태우기 행사를 했습니다.
पिक्चरबाट पनि भिडियोबाट पनि बुझ्न सक्नुहुन्छ तपाईँहरू। अनि यो जुन हेर्नु त राँको बालेर घुमाइरहेको छ, यसलाई नै के भन्ने?
좋아요.
छुइबुल्नोरी। राँको बालेर घुमाइरहेको छ, देख्नुभयो?
멋진데요.
यो नै के रहेछ?
잘 놀리고 있습니다.
छुइबुल्नोरी है। आगो घुमाउने खेल अथवा जुन मसला होइन मसाल बालेर घुमाउने, एउटा आगो बालेर घुमाउने खेल हो क्या
배경도 좋았네요. 지금 쥐불놀이 하고 있습니다. 함백신씨 오늘 달집 태우기 앞에서 쥐불놀이 하고 있습니다. 멋져요. 두 분이 돌리시네.
हो। यो भिडियो हेरेर पनि बुझ्नुभयो होला। यति भन्दै म आजको क्लास यहीँ इन्डिङ गर्न चाहन्छु। हस्त धन्यवाद। खामसाहम्निदा।